This is AB Filmy.
Sunil Thapa तथा भोला सापकोटा लगायतले बलिउडका ठूला फिल्म खेलेको हामी सबैलाई थाहा छ, तर यो लिस्टमा विल्सन विक्रम राईको नाम पनि थपिन पुगेको छ। विगत केही दिनदेखि विल्सनले बलिउडकी चर्चित हिरोइन आयषा टाकिया मुख्य भूमिका रहेको एक फिल्ममा विशेष भूमिका निर्वाह गरिरहेका छन्। फिल्मको नाम भने तत्काल सार्वजनिक गरिएको छैन। विल्सनलाई करिब 15 सिनका लागि उक्त फिल्ममा अनुबन्ध गरिएको हो। महाराष्ट्रको पुना स्थित एक कोलोनीमा विगत केही दिनदेखि चलचित्रको छायाङ्कन भइरहेको छ। उनले सुटिङ सेटमा केही दिन बिताइसकेका छन्। उनी 10 दिनका लागि फिल्ममा अनुबन्ध भएका हुन्। उनले हरेक सिनमा आयषा टाकियासँग स्क्रीन सेयर गर्नेछन्। जानकारी अनुसार जति सिन उनले खेल्नेछन् त्यति नै सिनमा नेपाली ढाका टोपीका साथमा विल्सनलाई देख्न पाइनेछ। बताइए अनुसार भारतबाट नेपालमा कन्सर्ट गर्न आएका एक साङ्गीतिक ग्रुपका सदस्यले विल्सनको चर्चा सुनेपछि यो प्रोजेक्टका लागि उनलाई सिफारिस गरेका थिए। निर्माण पक्षका अनुसार फिल्मको मुख्य पात्र एक बाल कलाकार हुन्, तर लामो समयपछि हुन लागेको आयषाको उपस्थितिलाई उनको कमब्याक फिल्मको रूपमा चित्रण गरिएको छ। चाइल्ड साइकोलोजीमा आधारित उक्त चलचित्रमा अभिनय गरे बापत विल्सनले राम्रै अमाउन्ट सहित भव्य शैलीमा स्वागत र सुविधा पनि दिएको छ युनिटले। विल्सनका लागि भ्यानिटी भ्यान, छुट्टै गाडी र ड्राइभरको साथमा एकजना म्यानेजर समेत व्यवस्था गरिएको बताइएको छ। नयाँ डिरेक्टर आशुतोष वाराङको निर्देशनमा बनिरहेको फिल्मलाई मल्ली सिन्नलले फाइनान्स गरेका हुन्। फिल्ममा आयषा र विल्सनसहित मराठी फिल्मकी अभिनेत्री सुप्रिया पिल्जङ्कर, नील भूपालन, राजश्री देशपाण्डे र बाल कलाकार सरताज कक्कर मुख्य भूमिकामा छन्। पन्डेमोनियम पिक्चर्सको ब्यानरमा निर्माण भइरहेको फिल्मलाई पुष्कर सिंहले छायाङ्कन गरिरहेका छन्। नेपालमा राम्रो चर्चा परिचर्चा पाइरहेका विल्सन विक्रम राईको यो बलिउड यात्रा सफल बनोस्। एबी फिल्मीको तर्फबाट धेरै धेरै शुभकामना।